नमस्कार। यो अनुहारमा रिङ्कल आएर परेसान हुने हामी जो कोही पनि हुने गर्दछौँ। यो समस्याबाट हर कसैलाई पिरोलेको हुन्छ। आज म यहाँहरूलाई सिम्पल तरिका एकदम ब्लड सर्कुलेसनका कारणले कसरी चाउरीलाई हामी कम गर्न सक्छौँ भन्ने तरिका बताउँदैछु। आउनुहोस् है कसरी गर्ने। नारियलको तेल त सबैको घरमा हुन्छ नै, यदि छैन भने पनि यहाँहरूले जताततै पाउँछ, लिन सक्नुहुन्छ, केही ठुलो कुरा पनि होइन। नारियलको तेल अनुहारका लागि असाध्यै राम्रो मानिन्छ। यसलाई यसरी निधारमा लगाउँछौँ मजाले नारियलको तेललाई, र यो तेल लगाइसके पछाडि हँसिलो अनुहार गरेर ध्यानपूर्वक सुन्नुहोला है। यो हातले ठ्याक्कै यहाँ पर्ने गरी बिस्तारै बिस्तारै आरामसँग हामी 60-70 पटकसम्म हिर्काउँछौँ। हिर्काउनुहोस् है। यसरी हिर्काइसके पछाडि यो ब्लड सर्कुलेसन हुन्छ र त्यसको कारणले गर्दाखेरि त्यो निधारमा चाउरी पर्दैन। लगत्तै हामी के गर्छौँ, यसरी मुद्रामा हात राखेर दुइटै हात घुँडामा राखेर लामो लामो श्वास लिन्छौँ हँसिलो अनुहार गरेर। पुरै 5 मिनटसम्म लामो लामो श्वासलाई लिन्छौँ। र यसै गरी यो लामो श्वासलाई हामी अर्को तरिकाले पनि लिन सक्छौँ है। कसरी लिन्छौँ? यसरी पनि श्वासलाई हामी लिन सक्छौँ। र यति गरिदियौँ भने तनाव कम हुन्छ, ब्लड सर्कुलेसन सजिलै हुन्छ र जसको कारणले गर्दाखेरि यो निधारको चाउरीपनलाई पनि कम गर्न सकिन्छ। र यो अनुहारमा जुन चाया पोतो हुने गर्दछ, अनुहारमा एक किसिमको नैराश्यपन देखिन्छ, त्योबाट पनि कम हुन्छ। यो श्वास प्रश्वासलाई ध्यान दियो भने यति गरिदिनु होला, निधारको चाउरीपन कम हुन्छ। र अब रह्यो यहाँ अनुहार चम्किलो बनाउने, अनुहार चाउरी चाया पोतो रहित कसरी बनाउन सकिन्छ भन्दाखेरि एकदम सिम्पल तरिकाहरू हामी अपनाउन सक्छौँ। हामी जटिल जटिल कुराहरू अपनाउँदाखेरि निकै ध्यान दिएर गर्ने गर्दछौँ। कहिलेकाहीँ साधारण चिजमा हामीले ध्यान पुर्यायौँ भने हामीले चाहे अनुसार बढी रिजल्ट हामी पाउन सक्छौँ। अफिसमा आफूले वर्क गर्ने ठाउँमा हरेक ठाउँमा प्लास्टिकको बोतलमा पानी लिने चलन त सबैको फेसन भइसक्यो। अब त्यो प्लास्टिकको बोतलको पानीलाई हटाएर तामाको भाँडाको पानीको प्रयोग हामीले गर्नुपर्ने हुन्छ। 1 लिटर 2 लिटरको तामाको भाँडा आफ्नो आफ्नो वर्क गर्ने ठाउँमा, घर या अफिस या आफूले कर्म गर्ने ठाउँमा यहाँहरूले तामाको भाँडा सम्भव भएसम्म, अब त्यस्तै अवस्था हो भने त त्यो कर्म अनुसार पनि हामी लिन सक्छौँ, तर जसले अनुहारलाई राम्रो बनाउन खोज्ने मान्छेहरूका लागि त यो चिज लिनका लागि सम्भव पक्कै पनि असम्भव छैन। तामाको भाँडोमा पानी लिन्छौँ र दिनभरि त्यो पानीलाई यसरी चलाएर आफूले काम पनि गरिराख्ने र मुखमा पानी भरेर चलाइराख्ने, चबाई चबाई त्यो पानीलाई निल्ने। दिनभरि पानीसँग खेल्न सक्छौँ हामी। 1 लिटर 2 लिटर 3 लिटर कति कति पानी हामीले पिउनु पर्ने हो, त्यो पानी हामीले चबाई चबाई खेलाइ खेलाइ तामाको भाँडाको पानी हामीले लियौँ भने के हुन्छ, पेट सफा हुन्छ, कब्जियतको समस्या हुँदैन। कब्जियतको समस्याबाट मुक्ति हुन त अरू पनि उपायहरू छन्। हामीले आहारमा पनि ध्यान दिनुपर्छ, अरू व्यायामहरू गर्नुपर्ने हुन्छ। त्यसको अलावा पनि यो त सिम्पल तरिका छ नि, यति गरिदिनाले हाम्रो केही पनि बिगार हुँदैन, सजिलो छ। यति गरिदिनाले कब्जियत हटिहाल्यो, अनुहार चम्किलो भइहाल्यो भने त राम्रै भयो नि यो चिजहरू। यसकारण यसरी तामाको लोटाको भाँडाको पानी खाने अनि मैले अघि बताए अनुसार निधारमा यसरी थप्प थप्प बिस्तारै बिस्तारै हिर्काइदिनु भयो भने यहाँको रिङ्कल कम गर्न सक्छौँ, अनुहारलाई चम्किलो बनाउन सक्छौँ है त।